हेलो, गुड मर्निङ एभ्रिवान है। हामी चाहिँ अहिले कलेक्सन गरेर पनि हामी यहाँ सोला मिलमा आइसकेको छौँ फ्रेन्ड्स। सो अब यहाँदेखि चाहिँ हाम्रो ड्युटी स्टार्ट हुन्छ है। यहाँ बालिकाले चाहिँ यो गर्दैछ।
हेलो एभ्रिवान, नमस्ते। हाम्रो ड्युटी चालु भइसकेको छ फ्रेन्ड्स। अनि हामी चाहिँ अब गएको।
सो हेर्नुहोस् यहाँको आजको मर्निङ वेदर है, यस्तो भइरहेछ है। बर्मेकमा चाहिँ पानी पर्दै थियो, यहाँनिर चाहिँ पानी परेको छैन रहेछ फ्रेन्ड्स। दिन एकदमै उज्यालो छङ्गै भइरहेको छ अहिले चाहिँ मर्निङको टाइममा। हेर्नु सक्नुहुन्छ फ्रेन्ड्स, आकाशहरू पनि यस्तो भइरहेछ है, एकदमै खुलिरहेछ। हेर्नुहोस् यस है, हाम्रो बर्मेकमा चाहिँ पानी पर्दैछ फेरि, यहाँ सोला मिलमा चाहिँ छैन पानी। हेर्नु सक्नुहुन्छ फ्रेन्ड्स। फ्रेन्ड्स, अहिले चाहिँ हामी, गुड मर्निङ अङ्कल।
मेरो तस्बिर त नलिनुहोस् है।
तपाईँको तस्बिर झन् यहाँ छवटा ल्याइदिन्छु म। हामी चाहिँ अहिले होम्स एरियामा छ है। सो ड्युटी चालु भइसक्यो। यहाँनिर हाम्रो कस्टमरहरू दुध ल्याउनु आउनु भएको छ है। सो यहाँनिर पनि वेदर राम्रो रहेछ, हेर्नुहोस् उज्यालो। गुड मर्निङ आन्टी, आइपुग्नु भयो। हेर्नुहोस्। ल गाडी पाए त छिर्छ होला।
फ्रेन्ड्स, हामी चाहिँ ड्युटी सकेर पनि अब निस्केको घरतर्फ होइन। अनि हामी चाहिँ खाजासाजा पनि खाइहाल्यो बजारमै, चिया भुजा खायो, दिदीले चाहिँ नमकिन खायो होइन। किनकि दिदीले चाहिँ समोसाहरू मन पराउनु हुँदैन होइन, मलाई चाहिँ मनपर्छ, बट के गर्नु, रेडी भएको थिएन है। अनि ब्रेकफास्टको लागि किन कुदिरहनु है, फटाफट खाएर आज हामी निस्क्यो होइन। अनि यहाँ दिदी चाहिँ एकदमै कुर्दैछ, गाडी कुदाउनु हुँदैछ हो। अनि यहाँको वेदर चाहिँ आज चाहिँ राम्रै छ, पानीहरू परेको छैन होइन फ्रेन्ड्स। यहाँ हेर्नुहोस् त, यस्तो भयो भने चाहिँ एकदमै खुसी लाग्छ, पानीमा भिज्नु पर्दैन है। हिजो चाहिँ मुसा बनाएको थियो हामीले, मुसा हो। केही भ्लगहरू पनि बेसी हामी बनाउनु पाएन होइन, छाता ओर्नु कि भ्लग बनाउनु कि दुध बोक्नु हुन्छ नि त। सो फ्रेन्ड्स, आज हामी जाँदैछ, ड्युटी सक्यो, अब चाहिँ हामी घरमै भेट्नेछौँ। ओके
फ्रेन्ड्स, यहाँनिर चाहिँ हामी घर फर्किँदै थियौँ कि, र यहाँनिर चाहिँ मतलब एउटा सानो रुख सुकेको लडिरहेको रहेछ होइन। अन्त बरु खाली गाडी घर जाँदैछ, लगेर जाउँ न भनेर नि। तपाईँको ब्याक साइडको के हो, खुकुरी हो? दिनु त, काट्ने हो। अन्त यहाँ हामीलाई हेरेर हाँस्दैछ नि त, के गरेको भनेर। Bye bye. अन्त हाम्रो कालीको दाना पानी पकाउनुको लागि त हुन्छ नि त है फ्रेन्ड्स। हेर्नुहोस् त, सुक्खा दाउरा रहेछ कि, भाँचिएछ है।
काट्ने चाहिँ छैन, देशी गुजार हुँदैछ भनौँ न।
यहाँ हेर्नु त है, लामो लामो पनि अट्छ हौ। ए, गाडीमा पनि हामीले भरेको छ। हेर्नुहोस् है फ्रेन्ड्स, यसरी लाँदैछ है। जोसुकैले जेसुकै सोचोस् होइन फ्रेन्ड्स, किन यसरी वेस्ट गर्नु होइन। अब जङ्गलमा गएर काट्नु पऱ्यो भने चाहिँ नि दाउरा काट्ने मान्छेहरूलाई नै थाहा होला कति दुःख पर्छ यतिको लागि भनेर होइन। सो यहाँनिर सुकेको रहेछ नि त, यी भाँचिएर लडेको रहेछ होइन। सो हामी चाहिँ अब है लाँदैछौँ फ्रेन्ड्स। ओके, सो फ्रेन्ड्स, हामीले चाहिँ यति कलेक्सन गरिसक्यो है, हेर्नुहोस् है। सो यहाँनिर चाहिँ यहाँ अझै छ है, तर यो चाहिँ हामीले बचाउनु सकेन। सो अब चाहिँ हामी बाटो लागेको, घर गएको।
A few minutes later.
Friends, हामी चाहिँ घर पनि आइपुगिसक्यो। सो अब चाहिँ हामी गाडी धुनु गएको है।
झर्छ फेरि।
राम्रो ब्रेकफास्ट पनि खाएको छैन नि त। सो अहिले भरे चाहिँ ढल्ला ढल्ला जस्तो भयो भने चाहिँ यो खानुपर्छ हामी हो। एक एकवटा बोकिरहेको छ दुईजनालाई हो।
आजको लन्च चाहिँ दिदीलाई बनाइदिँदै गर्नु भनेको है, किनभने गाडी पुरा मैला भइरहेछ। 2 महिना जस्तो भयो नधुएको है, झन् पानी झरीमा त कस्तो चाहिँ मैला भइरहेको छ।
2 महिना त होइन हौ।
2 महिना जस्तो भयो नि हौ। बसन्तीको हालत देखाउँछु अहिले कस्तो कुन कन्डिसनमा भइरहेछ भनेर। सो
हेर्दै गर्नुहोस् होला।
मेरो चाहिँ पुरा उयो भइरहेछ घाँटीमा है।
हजुर।
निम्बु हिजो बेलुका झन् खाइदिएको। एकछिनलाई गाडी घुमाउँछु, यताबाट लिएर आउँ ल।
ओके।
सो फ्रेन्ड्स, ओके, अहिले देखाउँछु। फ्रेन्ड्स, अहिले चाहिँ हामी गाडी धुने जग्गामा आइसक्यौँ है। सो हेर्नु सक्नुहुन्छ है, गाडीको चाहिँ यति बिघ्न हालत खराब भइरहेछ है नधोएर चाहिँ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, देख्नुभयो, यस्तो डेन्जर चाहिँ अब मैला होला है। सबैलाई चाहिँ चकाचक धुनुपर्ने हुन्छ है। सबै निकालेको छ, अघि दाउरा ल्याएको पनि यस्तो मैला भइरहेछ है भित्र। यो सबै धुनुपर्छ। सो बालिकाले चाहिँ यहाँनिर यो धुँदैछ है। सो अब हामी गाडी धुनेछौँ। ओके फ्रेन्ड्स, अहिले धोएर देखाउने छु है गाडीको कन्डिसन कस्तो हुन्छ भनेर है। अहिले त अब हिलोबाट डुबेको जस्तो भइरहेछ।
फ्रेन्ड्स, अब हामी चाहिँ आधी उधी गाडी धोइसक्यो है। अब चाहिँ पुरा भोक लाग्यो होइन। अब चाहिँ हामी चाहिँ म्याङ्गो खाने, अलिक तागत आउँछ होला है। कति बजिसक्यो?
कुन छैन।
अहिले बज्न आँट्यो होला।
हेर्नुहोस् फ्रेन्ड्स, हामी चाहिँ बिहान उठेकोदेखि है घरबाट चिया र बिस्किट खाएको, अनि बजारबाट चिया र नमकिन खाएर आएको होइन। किनभने गाडी धुने समय पाएको थिएन, पानी परेर परेर। सो आज अलिक पानी गएको छ अनि डाइरेक्ट खाना नखाइकन धुनु आएको कि मुटु कामेर हात कामेर भइसक्यो। अब यो खाएर चाहिँ फेरि सफा गर्नुपर्ने छ। एकछिन क्यामेरा दिनु त।
टेस्टी रहेछ हौ।
यहाँ हेर्नुहोस् ल, अब बडी चाहिँ हामीले सफा गरिसक्यो है। अब चाहिँ पुरा गल्यो फ्रेन्ड्स, बडी चाहिँ क्लिन भइसक्यो है। अब यसलाई पुस्नु मात्रै छ। सो अब चाहिँ भित्री चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यस्तो मैला भइरहेको छ है। यो फ्लोरिङहरू डाङडुङ यति साह्रो हेर्न सक्नुहुन्छ, यस्तो मैला छ है। सो अब चाहिँ फेरि यसको हेर्नु त है, रेनिङ सिजनमा चाहिँ यस्तो हुन्छ है, हुस्से लागेको यो सबै दैलो खोल्दै बन्द गर्दै दुध बेच्नुपर्छ होइन। सो त्यसै कारणले गर्दाखेरि यो लेदरको यसमा चाहिँ कभरमा चाहिँ यस्तो हुस्से लाग्दो रहेछ है। अब यो ठिक हुन्छ, तर फेरि रेनिङ सिजनमा यस्तै भइहाल्छ होइन। सो अहिले चाहिँ यसलाई पुसपास गरेर हल्का पलिस लगाइदिनुपर्छ, अनि रेनिङ सिजन सकिएपछि चाहिँ मजाले पलिस गर्नुपर्छ। इस हेर्नुहोस् त है, दुध बेचेर चाहिँ गाडीको कन्डिसन यस्तो हुन्छ है,
मान्छे कन्डिसन यस्तो।
खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै हेर्नु त है, गाडीको धजिया उड्छ। तैपनि केही छैन, बसन्तीले मेहनत गर्दैछ, ऊ अर्को मङ्कीले के खाँदैछ। मिठो रहेछ,
मिठो रहेछ, पुरा भोक लागेको बेलामा त झन् कस्तो मिठो भयो।
अब म पनि खान्छु। फ्रेन्ड्स, अब चाहिँ हामी गएको है, के गर्नु, गाडी धुएको नधुएको एउटै भयो, पानी परेर गाडी राम्रो नसुकिकन चाहिँ हामी अब चाहिँ घरको तर्फ लागेको भागम भाग भयो है। यहाँ देखाइदेऊ न मकै, मलाई चाहिँ यहाँनिर बोजू मामले, मैले दिलागी गरेर बोजू माम मकै दिनु त भन्थ्यो, मकै दियो। अब यसलाई चाहिँ भरे भुटेर खानुपर्छ। देख्नुभयो है पानी, हतु भयो, भोकले छलक्कै पनि भयो। सो फ्रेन्ड्स, अहिले चाहिँ हामी गाडी धोएर पनि घर आइसक्यो है। सो अब के बनाएको छ दिदीले हेरौँ ल। उफ, भोकले हत्तु भयो है यहाँनिर चाहिँ। ए खै डाँडो गुन्द्रुकको झोल बनाउनु भएको रहेछ है। अन्त यहाँ सब्जी, यहाँ के अरे इस्कुसको मुन्टा, यहाँ माम, यहाँ भोक लागेर हामी चाहिँ ठडै भइसक्यो फ्रेन्ड्स। अब हामी खाएको ल। फ्रेन्ड्स, म चाहिँ नुहाइधुवाइ गरिसकेर चाहिँ बाथरुमबाट निक्लिँदाखेरि चाहिँ पुरा हल्ला भयो। के बनायो भन्दाखेरि चाहिँ बालिकाले चाहिँ च्याउ पाएछ अरे। सो म देखाउँछु ल। हेर्नुहोस् फ्रेन्ड्स, म चाहिँ जाँदैछु है। आमा झनै लडे पनि हो। ओ वाउ my God,
देखाइदिनु त हो नि है।
च्याउ त हो त।
च्याउ हो कि होइन मलाई चाहिँ थाहा छैन है, मैले चाहिँ कहिले देखेको छुइनँ, तर यो के च्याउ हो हो। हेर्नुहोस् त है, कसलाई सोध्यौ?
हो अरे हौ, माथि सोधेको बाजेलाई।
ए हेर्नुहोस् त है,
आधी फ्याँक्दै नि कुहेछ कि।
ए अँ हो, ए फर्स्ट टाइम हामीले च्याउ पाएको।
ए यहाँ पनि पुरा पानी पर्दैछ,
ला म त नुहाएर निक्लेको त सबै भिजेँ त हौ अन्त।
पुरा पानी परिरहेको छ यो चाहिँ।
हेर्नुहोस् फ्रेन्ड्स, हामीले चाहिँ आज यति साह्रो च्याउ पायो बालिकाले है। म नुहाएर निक्लेको भिजेँ त हौ।
जानु म टिपेर आउँछु।
सो फ्रेन्ड्स, नुहाइधुवाइ गरिसकेर आयो है। सो बालिका चाहिँ नुहाउनु गयो अब है। सो म अब देखाउने छु ल तपाईँहरूलाई। हेर्नुहोस् त है, यो चाहिँ के च्याउ भने, के भन्यो, निलो च्याउ कि निलो च्याउ भने है, गोबरमा हुने च्याउ भने गोबरे च्याउ यस। अन्त यहाँनिर फेरि मुन्टा पनि टिपिहाल्यो है। मुन्टा र च्याउ चाहिँ दामी हुन्छ नि त। सो यी मुन्टा अनि च्याउ, बेलुकाको डिनर चाहिँ एकदमै अर्ग्यानिक हुने भयो। सो यो चाहिँ हाम्रो बेलुका डिनरमा पाक्छ है।
मैले चाहिँ यो चारो काटेर पनि आइसकेँ होइन, पुरा पानी पर्दैछ हेर्नुहोस् त। अन्त म पुरा भिजेँ पनि होइन। अनि आज चाहिँ मैले पुरा च्याउ पाएँ, आज मिलेको भनेर पुरा च्याउ पाएँ होइन। सबैजना खुसी छ आज चाहिँ, सबैले चाहिँ फेसबुकमा हेरिरहेको छ नि त च्याउ पाएको होइन। आज चाहिँ हामीले पनि पुरा च्याउ पाएको छ, आज खानेको छ होइन। अन्त आजको लागि यति नै छ, फेरि भोलि भेट्नेछौँ होइन। पुरा पानी पर्दैछ, आवाज पनि आएको छ कि छैन है। सो फ्रेन्ड्स, भोलि भेट्नेछौँ, त्यति लाइक भ्लग हेरेर। Bye bye.
Okay friends, bye bye, see you tomorrow.
पानी परेको पनि देखाइदिँदैछ।
पानी चाहिँ यति साह्रो पर्दैछ, हेर्नुहोस्, पानी चाहिँ यति साह्रो पर्दैछ कि गाडीको म्याटहरू धोएको सुकाएको त यस्तो भयो, अब यो कहिले सुक्ने होला है। यस्तो हेर्नुहोस् है, यस्तो ठुल्ठुलो मोटो मोटो पानी पर्दैछ। यस्तो वेदर छ अहिले चाहिँ। सो फ्रेन्ड्स, फलोको बटन दबाउनु नबिर्सिनुहोस् होला एडभान्समै। Good night, see you tomorrow.